हाम्रो घाँटीमा 7वटा हड्डी हुन्छ। ती हड्डीहरूको बीचको अघिल्लो भागको बीचमा डिस्क हुन्छ। यस डिस्कले हड्डीहरूलाई चलायमान राख्छ, जसको कारण हामी घाँटी चलाउन सक्छौँ। यही डिस्कले सक एब्जर्प्सनको काम पनि गर्छ। अनि सोही हड्डीहरूको पछिल्लो भागको बीचबीचै हड्डी हड्डी बीचको टनल बनाएर टाउकोदेखि ओर्लिएको नसा तल कम्मर हुँदै खुट्टैसम्म पैतालासम्म पुग्छ। यी हड्डीहरूको प्रत्येक जोड्ने नजिक हुँदै नसाहरूले हाँगा छाडेका हुन्छन्। यी नसाहरू हाम्रो घरको इलेक्ट्रिकल वायरिङ जस्तो हो। इलेक्ट्रिकल वायरिङ जस्तै यी नसाहरू भित्रभित्रै लुकेर सबैतिर छरिएका हुन्छन्। घाँटीको हड्डी हुँदै जाने नसाहरूले विद्युतीय तरङ्ग मार्फत घाँटी, काँध, हात र औँलामा सन्देश पुर्याउने र विद्युतीय तरङ्ग मार्फत नै सन्देश फिर्ता ल्याएर दिमागसम्म लान सहयोग गर्छ। यी वायरिङकै कारण हामीले शरीर चलाउने, हातखुट्टा चलाउने, तातो चिसो महसुस गर्ने आदि गर्न सक्छौँ। जब यी तारहरू तानिन्छन् वा धकेलिन्छन् तब झड्का लागेको जस्तो, दुखेको जस्तो, झमझमाएको जस्तो, कमजोर भएको जस्तो आदि महसुस हुन थाल्छ। यो नसा या वायरिङ जुन भागमा च्यापिन्छ त्योभन्दा ठिक तलको भागमा असर देखिन सुरु हुन्छ। तल्लो ढाडका नसाहरू कम्मर हुँदै खुट्टीसम्म गएको हुन्छ। यदि ढाडको नसा च्यापिएको छ भने त्यस वरपर र खुट्टातिर समेत समस्या दिन सक्छ। यसबारेमा मैले भिडियो पोस्ट गरिसकेको छु। यो पोस्टको लिङ्क तल या माथि दिएको छु, हेर्नुहोला। आज घाँटीको नसा च्यापिएको बारेमा मात्र कुरा गर्छु। घाँटीको नसा च्यापिने कारणहरू धेरै हुन्छन्। कसैको लामो समय गरुङ्गो भारी थाप्लोमा बोकेको, बसेर काम गर्दा बसाइ नमिलेको वा अन्य कारण घाँटीको हड्डी बीचको डिस्क धकेलिएर नसा च्यापिएको कारण पनि हुन सक्छ। कसैको आर्थराइटिस वा हड्डीमा आफ्नै समस्याको कारण हड्डीको छेउछाउको भाग पलाएर नसा जाने भागमा धकेलिएको कारण पनि नसा च्यापिन सक्छ। कसैको जन्मदै घाँटी हुँदै नसा जाने भाग सानो भएको कारण पनि नसामा दबाब पर्न सक्छ। कारणहरू अन्य धेरै हुन पनि सक्छन्। मुख्य नसामा वा स्पाइनल कर्डमा दबाब पर्यो भने त्यसभन्दा तलको भागमा असर देखिन्छ, जस्तै राम्रोसँग हिँडडुल गर्न गाह्रो हुने, अप्ठ्यारो गरेर हिँड्नुपर्ने, उस्तै परे हिँड्दा लड्ने आदि हुन सक्छ। पाखुरा र हत्केला दुख्ने, पोल्ने, झम्झमाउने आदि हुन सक्छ। हातले लेख्न, कपडाको टाँक लगाउन, खाना खान गाह्रो हुँदै जान्छ। घाँटीमा दुखाइ र मांसपेशी निकै कसिएको जस्तो महसुस हुन्छ। घाँटीको नसा च्यापिँदा ढाड भने दुख्दैन, तर घाँटीसँगै ढाडमा पनि नसा च्यापिएको भए दुख्न सक्छ। घाँटीको नसा च्यापिँदा रिङ्गटा लाग्ने र घुमाउने हुँदैन। घाँटीको मुख्य नसाको वा स्पाइनल कर्डको साइडबाट निस्किएको हाँगामा च्यापिएको भए च्यापिएको साइडको भागमा मात्र समस्या देखिन्छ, जस्तै प्राय एउटा हात र पाखुरा वा हत्केलामा दुख्ने, झड्का दिने, झमझम्याउने आदि समस्या सुरु हुन्छ। पाखुरा र घाँटी कुनै पोजिसनमा राख्दा, कुनै तवरले चलाउँदा बढी दुख्ने हुन सक्छ। सोही भागको हात र पाखुराको मांसपेशी अलि कमजोर हुँदै जान सक्छ। समस्या के हो, कहाँ हो र कति ठुलो हो भनेर पत्ता लगाउन प्राय एमआरआई गर्नुपर्छ। यदि घाँटीको मुख्य नसा अर्थात् स्पाइनल कर्डमा समस्या भएर राम्रोसँग हिँड्न गाह्रो हुने, अप्ठ्यारो भएर हिँड्नुपर्ने, लठी टेकेर हिँड्नुपर्ने वा लड्ने भयो भने तुरुन्त सर्जरी गरेर नसा थप च्यापिनबाट रोक्नुपर्छ। यदि हिँडाइमा कति पनि समस्या छैन र एउटा हात वा पाखुरामा हल्का समस्या देखिएको भए निम्न कुराहरू गर्न सकिन्छ। दुखेको बेला मात्र पेन किलर खाने, नियमित फिजिकल थेरापी अर्थात् फिजियोथेरापी गर्ने, नेक टाइट वा स्टिफ भएर दुखेको बेलामा मसल रिल्याक्सर खाने, स्टेरोइड इन्जेक्सन पनि लिने चलन छ। तर म पर्सनली घाँटीको केसमा यस्तो इन्जेक्सन लिन सल्लाह दिन्न। तर व्यक्ति अनुसारको केस फरक हुने हुनाले तपाईँ र आफ्नो स्पाइन डाक्टर छलफल गरेर डिसिजन लिनुहोस्। कुनै पनि कन्जर्भेटिभ ट्रिटमेन्टले र अहिले भनेको ट्रिटमेन्टले काम गरेन र समस्या झन् बढ्दै गयो भने सर्जरी गर्नुपर्ने हुन्छ। सर्जरी प्राय दुई किसिमको हुने गर्छ। पहिलो खाले प्राय नियमित रूपमा गरिने घाँटीको अगाडिबाट गरिने सर्जरी। यसमा अगाडिको घाँटीको साइडबाट गएर दुई हड्डी बिचको डिस्क निकाल्ने वा धेरै पलाएको हड्डी खुर्किने वा दुवै गर्ने गरिन्छ। दुई हड्डी बिचको डिस्क निकालिसकेपछि त्यस खाली भागमा बोन ग्राफ्ट राखिन्छ र टाइटेनियम प्लेटले सपोर्ट दिइन्छ। अन्यभन्दा यो सर्जरी निकै सुरक्षित खालको हुन्छ। सर्जरीले पार्न सक्ने ड्यामेज पनि निकै कम हुन्छ। दोस्रो खाले घाँटीको पछाडिबाट गरिने सर्जरी हो। स्पाइनल कर्ड जाने भाग जन्मैदेखि साँघुरो भएको वा पछाडिपट्टिको हड्डी पलाएर मुख्य नसा च्यापिएको वा अन्य धेरै कारणले घाँटीको अगाडिबाट गरिने सर्जरी गरेर मात्र नहुने केसमा यस्तो खाले सर्जरी गरिन्छ। त्यस्तो सर्जरीमा पछाडिपट्टिको हड्डीको केही भाग निकाल्नु पर्ने हुनसक्छ। हाम्रो घाँटीको हड्डी थाम्ने मुख्य मांसपेशीहरू घाँटीको पछाडि हुन्छन्। पछाडिबाट सर्जरी गर्दा ती मांसपेशीमा असर हुने हुँदा मिल्दासम्म यस्तो खाले सर्जरी गरिँदैन। रिकभरी टाइम पनि निकै धेरै लाग्ने गर्छ, तर कसैको केसमा यो मात्र एक उपाय हुन सक्छ। याद गर्नुहोस्, एकपटक घाँटीको हड्डीमा समस्या भइसकेपछि वा डिस्क फुटिसकेपछि पहिलेको जस्तो अवस्थामा फर्काउन सकिँदैन। थप समस्या हुन नदिन मात्र सकिन्छ। सर्जरी गरेपछि निरन्तर स्पाइन डाक्टरसँग कन्सल्ट गरिरहनुपर्छ र लाइफ लङ फिजियोथेरापी गर्नुपर्छ। सबैको केस एकै खाले नहुने हुँदा हल्लाको पछाडि भन्दा पनि आफ्नो केस बारेमा स्पाइन डाक्टरसँग छलफल गरेर उपयुक्त उपचार खोज्नुपर्छ। कृपया यो भिडियो सबैलाई देखाउनुहोस्। सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनुहोस्।